भारतीय केराको आयातले महोत्तरीका किसान मर्कामा परेका छन्। छठ पर्वका बेला माग अत्याधिक बढेको र सोही बेलामा व्यापारीहरूले भारतीय केराको आयात बढाएपछि महोत्तरीमा उत्पादन हुने केराले बजार नपाउँदा किसान मर्कामा परेका हुन्। पछिल्लो समय यो क्षेत्रमा केरा किसानहरूको संख्या बढेको छ। उत्पादन पनि उत्तिकै मात्रामा वृद्धि भएको छ। तर पछिल्लो केही समय यता भारतको असम, पटना, मोकामा, हाजीपुर तथा वीरपुर लगायतका सहरबाट आयातित केराले स्थानीय उत्पादनको बिक्रीमा समस्या उत्पन्न भएको किसानहरू बताउँछन्। भारतबाट केरा भित्रिन थालेपछि स्थानीय उत्पादनका हरियो केराको बिक्रीमा असर परेको छ। व्यापारीले भारतबाट G9 र विलियम हाइब्रिड जातका हरियो केरा भित्राएका हुन्। छठ महापर्वमा केराको अत्याधिक प्रयोग हुन्छ। स्थानीय व्यापारीका अनुसार छठ पूजा प्रयोजनका लागि महोत्तरीमा असमबाट 16 ट्रक चम्पा केरा तथा भण्टाबारी, इनरुवा एवं भारतको वीरपुरबाट 35 गाडी गोपाल केराको आपूर्ति गरिएको छ। एक ट्रकमा 1500 गाडीसम्म केरा हुन्छ। एक गाडी केराको मूल्य न्यूनतम 450 देखि 700 सम्म छ। गत वर्षको तुलनामा केराको मूल्य दोब्बरले बढेको क्रेताहरूको भनाइ छ। गत वर्ष 250मा खरिद गरिएको एक सानो गाडी केराको मूल्य यस वर्ष 500 भन्दा अधिक भएको छ। फलफुल व्यवसायीका अनुसार यस वर्ष केराको आपूर्ति कम भएको कारण मूल्य बढेको हो। गत वर्ष छठ प्रयोजनका लागि बाहिरबाट 30 ट्रक केरा आयात भएकोमा यस वर्ष 40 देखि 45 ट्रक आयात भएको छ। नेपालमा 42% केरा उत्पादन हुन्छ, 58% भारतबाटै आयात हुन्छ। तर पछिल्लो समय 70% केरा भारतबाटै आउन थालेपछि किसानहरू समस्यामा परेका हुन्।